यो आकाशवाणी हो। अब मनिष कानुबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी अनि स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले आज गुजरातको वडोदरामा C-295 सैन्य विमानको विमानीकरणका लागि टाटा एयरक्राफ्ट कम्प्लेक्सको संयुक्त रूपमा उद्घाटन गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले गुजरातको अमरेलीमा झण्डै 4,900 करोड़ रूपियाँको लागतको विभिन्न परियोजनाहरूको उद्घाटन तथा शिलान्यास गर्नुहुनेछ। राष्ट्रिय राजधानी दिल्लीमा वायु गुणत्व स्तर अत्यन्त खराब श्रेणीमा पुगेको छ। AQI 332 record गरिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले व्हाइट हाउसमा आज बेलुकी भारतीय अनि अमेरिकी नागरिकहरूसँग राष्ट्रपतिको रूपमा आफ्नो अन्तिम दीपावली मनाउनुहुनेछ। अनि श्रीलंकामा चुनाव आयोगले आगामी चुनावका लागि 13,000 भन्दा अधिक मतदान केन्द्र अनि 2,000 भन्दा अधिक मतगणना केन्द्र स्थापित गर्ने घोषणा गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी अनि स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले आज गुजरातको वडोदरामा C-295 सैन्य विमानको विमानीकरणका लागि टाटा एयरक्राफ्ट कम्प्लेक्सको संयुक्त रूपमा उद्घाटन गर्नुभयो। यो भारतमा सैन्य विमानको विमानीकरणका लागि निजी क्षेत्रको पहिलो फाइनल असेम्बली लाइन हो। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले टाटा एयरक्राफ्ट कम्प्लेक्सले वैश्विक वैमानिक विनिर्माणमा एक भरोसादायी साझेदारीको रूपमा भारतको स्थितिलाई मजबुत बनाउने बताउनुभयो। उहाँले यो फ्याक्ट्रीले केवल भारत स्पेनको सम्बन्धलाई मात्र सशक्त नबनाएर मेक इन इन्डिया अनि मेक फर the world मिसनलाई पनि बल दिने बताउनुभयो। रक्षा विनिर्माणमा भारत बढ्दो क्षमतालाई लिएर प्रधानमन्त्रीले यो दिन अब टाढो नरहेको, जब भारतले विश्वका लागि यात्री विमानहरूको विनिर्माण गर्नेछ अनि भारतको सूक्ष्म, लघु अनि मध्यम उद्योगको क्षेत्रमा यसको ठूलो भूमिका हुनेछ।
C-295 transport aircraft के प्रोडक्शन की फैक्ट्री का शुभारंभ कर रहे हैं। ये फैक्ट्री भारत स्पेन संबंधों को मजबूती देने के साथ ही Make in India, Make for the World इस मिशन को भी सशक्त करने वाली है। मैं एयरबस और टाटा की पूरी टीम को बहुत बहुत शुभकामनाएं देता हूं।
प्रधानमन्त्रीले भारतको रक्षा क्षेत्रको अभूतपूर्ण विकासका लागि आफूले गरेको प्रयासहरूको उल्लेख पनि गर्नुभयो। उहाँले देशमा जीवन्त रक्षा उद्योग निर्माण गर्न उहाँको सरकारले विभिन्न कदमहरू उठाइरहेको पनि बताउनुभयो। पछिल्लो 5 वर्ष अवधि देशमा लगभग 1000 रक्षा स्टार्टअप स्थापित गरिएको छ। पछिल्लो 10 वर्षमा भारतको रक्षा निर्यातमा 30 गुणा वृद्धि भएको छ। भारतले अब विश्वको 100 भन्दा अधिक देशहरूलाई रक्षा उपकरणहरू निर्यात गर्नेछ भनी उहाँले बताउनुभयो।
हमने डिफेंस मैन्युफैक्चरिंग में प्राइवेट सेक्टर की भागीदारी को विस्तार दिया, पब्लिक सेक्टर को एफिशिएंट बनाया। आईडेक्स यानी इनोवेशन फॉर डिफेंस एक्सीलेंस जैसी स्कीमों ने स्टार्टअप्स को गति दी। बीते 5-6 सालों में ही भारत में करीब 1000 नए डिफेंस स्टार्टअप बने हैं।
प्रधानमन्त्रीले बडोदाको नयाँ सुविधाले देशमा युवाहरूलाई कौशल अनि प्रौद्योगिकीको जानकारी प्रदान गर्नमा एक महत्वपूर्ण भूमिका निर्वाह गर्ने अनि उनीहरूका लागि रोजगारको हजारौं अवसर सिर्जना गर्ने बताउनुभयो। खाद्य पदार्थ, फिल्म अनि फुटबलद्वारा भारत अनि स्पेनबीच मानिसहरूको मजबुत सम्बन्धलाई लिएर प्रधानमन्त्रीले दुवै देशले वर्ष 2026लाई सांस्कृतिक पर्यटन अनि आर्टिफिसियल इन्टेलिजेन्स AI को वर्षको रूपमा मनाउने निर्णय गरेको बताउनुभयो। यस अवसरमा स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले एयरबस अनि टाटा बीचको साझेदारीले भारतीय वैमानिक उद्योगको प्रगतिमा योगदान पुर्याउने बताउनुभयो। यो साझेदारीले युरोपका अन्य कम्पनीहरूलाई पनि नयाँ अवसर उपलब्ध गराउनेछ। हाम्रो संवाददाताले बताएअनुसार दुवै नेताले विमानस्थलबाट टाटा एयरक्राफ्ट कम्प्लेक्ससम्म एक रोड शो गर्नुभयो। दुवै नेताले प्रतिनिधिमण्डल स्तरको वार्ता पनि गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले गुजरातको अमरेलीमा लगभग 4,900 करोड़ रूपियाँ लागतको विभिन्न परियोजनाहरूको उद्घाटन तथा शिलान्यास गर्नुहुनेछ। यी परियोजनाहरू अमरेली, जामनगर, मोरबी, देवभूमि द्वारका, जुनागढ़, पोरबन्दर अनि बोटाद जिल्लाका लागि लाभकारी हुनेछन्। प्रधानमन्त्रीले अमरेलीको दुधालमा ढोलकिया फाउन्डेसन भारत माता सरोवरको जल संरक्षण पहलको पनि उद्घाटन गर्नुहुनेछ। हाम्रो संवाददाताले बताएअनुसार आज अमरेलीमा उद्घाटित परियोजनाहरू सड़क, रेलवे, जल आपूर्ति अनि पर्यटनसँग सम्बन्धित छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो भिडियो कन्फरेन्स मार्फत नवनियुक्त युवाहरूलाई 51,000 भन्दा अधिक नियुक्ति पत्र वितरण गर्नुभयो।
रोजगार मेला सम्पूर्ण देशको 40 स्थानहरूमा आयोजित गरिनेछ। नियुक्ति पत्र प्राप्त गर्ने युवाहरू केन्द्र सरकारको विभिन्न मन्त्रालय अनि विभागहरूको पदहरूमा नियुक्त हुनेछन्। रोजगार मेलाले रोजगार सृजनालाई प्राथमिकता दिन प्रति प्रधानमन्त्रीको वचनबद्धतालाई दर्शाउँदछ। यो मेलाले राष्ट्रिय निर्माणमा योगदान पुर्याउनका लागि रोजगारहरूको अवसर साथसाथै युवाहरूलाई सशक्त बनाउनेछ। नवनियुक्त युवाहरूलाई आईगढ़ कर्मयोगी पोर्टलमा उपलब्ध अनलाइन मोड्युल कार्ययोगी प्रारम्भबाट बुनियादी प्रशिक्षण प्राप्त गर्ने अवसर प्रदान गरिनेछ। यस पोर्टलमा 1400 भन्दा अधिक ई-लगइन पाठ्यक्रमहरू उपलब्ध छन्। राष्ट्रिय राजधानी क्षेत्रमा वायु गुणवत्तामा कुनै परिवर्तन भएको छैन। यो अति खराब श्रेणीमा नै यथावत छ। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्ड अनुसार आज बिहान 11 बजी दिल्लीको वायु गुणवत्ता सूचाङ्क AQI 323 दर्ता गरिएको छ। दिल्लीको ओखला फेज 2 को AQI 371 अनि बानवाको 363 तथा आनन्द विहारको 354 दर्ता गरिएको छ। यसबीच प्रदूषणलाई रोकथाम गर्नका लागि शहरका विभिन्न भागहरूमा एन्टी स्मग गनद्वारा पानीको छिड्काउ गरिरहेको छ। मौसम विभाग अनुसार बुधबारसम्म वायु गुणवत्ता अति खराब श्रेणीमा रहने सम्भावना रहेको छ। वायु गुणवत्ता गम्भीर श्रेणीमा पुग्न सक्ने सम्भावना रहे तापनि 0देखि 50 बीचको वायु गुणवत्ता सूचाङ्क राम्रो मानिन्छ। 51देखि 100 बीच सन्तोषजनक, 101देखि 200 बीच मध्यम, 201देखि 300 बीच खराब अनि 301देखि 400 बीच अति खराब तथा 401देखि 450 बीच AQI गम्भीर मानिनेछ। अमेरिकी राष्ट्रपति जो बाइडनले व्हाइट हाउसमा आज बेलुकी भारत अनि अमेरिकी नागरिकहरूसँग राष्ट्रपतिको रूपमा आफ्नो अन्तिम दीपावली मनाउनुहुनेछ। यस त्योहारले भारत अनि अमेरिकी समुदाय बीचको प्रगाढ सम्बन्धलाई दर्शाउँदछ। व्हाइट हाउसले एक विज्ञप्तिमा राष्ट्रपतिले पछिल्लो परम्परालाई निरन्तरता दिँदै ब्लू रूममा दियो जलाउने बताएको छ। यसपछि उहाँले भारतीय अनि अमेरिकी समुदायसँगको एक सभालाई सम्बोधन गर्नुहुनेछ। झारखण्डमा विधानसभा चुनावको पहिलो चरणको निम्ति नामाङ्कन पत्रको जाँच चलिरहेको छ। यस चरणको निम्ति 805 उम्मेद्वारहरूले नामाङ्कन दर्ता गरेका छन्। उम्मेद्वारहरूले आगामी 30 अक्टोबरसम्म आफ्नो नामाङ्कन फिर्ता लिन सक्नेछन्। यस चरणमा 13 नोभेम्बरको दिन 43 सीटहरूमा मतदान हुनेछ। मतदानको गणना 23 नोभेम्बरमा हुनेछ। यसैबीच विधानसभा चुनावको घोषणा भएदेखि नै राज्यमा खोजी कार्य जारी छ, जसमा 57 करोड़ 67 लाख रुपियाँ भन्दा बढीको अवैध सामग्री र नगद बरामद भएको छ। आदर्श आचार संहिता उल्लंघन गरेको भन्दै 19वटा प्राथमिकी दर्ता गरिएको छ।
उम्मीदवार 30 अक्टूबर तक नामांकन पत्र वापस ले सकते हैं। इस बीच चुनाव आयोग ने मतदान का प्रतिशत बढ़ाने के लिए एक अनोखी पहल की है। राज्य के मुख्य निर्वाचन पदाधिकारी के रवि कुमार ने बताया कि आज स्कूल के छात्रों ने अपने माता-पिता और अभिभावकों को पत्र लिखकर वोट देने के लिए भावुक अपील की।
इस सोशल कैंपेन में आपका छठवां से 12वीं तक स्टूडेंट है, ये शामिल होंगे। वो इसमें उसी दिन का लेकर एसे राइटिंग कंपटीशन भी सभी स्कूलों में आयोजन किया जा रहा है। वो सोशल मीडिया कैंपेन के माध्यम से ये भावी मतदाता है, अपने माता पिता से अपील करेंगे आने वाला विधानसभा चुनाव में मताधिकार का प्रयोग करने के लिए।
20 नवंबर को होने वाले मतदान के लिए नामांकन पत्र दाखिल करने का काम जारी है। उम्मीदवार कल तक अपना नामांकन पत्र भर सकते हैं।
श्रीलंकामा चुनाव आयोगले आगामी चुनावका लागि 13,000 भन्दा अधिक मतदान केन्द्र अनि 2,000 भन्दा अधिक मतगणना केन्द्र स्थापित गर्ने घोषणा गरेको छ। श्रीलंकामा 14 नोभेम्बरमा चुनाव हुनेछ। नवनिर्वाचित राष्ट्रपति अनुरा कुमारा दिसानायकेद्वारा पछिल्लो महिना संसद भंग गरेपछि यो चुनाव भएको हो। यसबीच सरकारी कर्मचारीहरूका लागि पोस्टल भोटिङ यस महिनाको 30 तारिक अनि अघिल्लो महिनाको 1 देखि 4 तारिकसम्म हुनेछ। अब अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी अनि स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेज आज गुजरातको वडोदरामा C-295 सैन्य विमानको विनिर्माणका लागि टाटा एयरक्राफ्ट कम्प्लेक्सको संयुक्त रूपमा उद्घाटन गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले गुजरातको अमरेलीमा झण्डै 4,900 करोड़ रुपियाँ लागतको विभिन्न परियोजनाहरूको उद्घाटन तथा शिलान्यास गर्नुहुनेछ। राष्ट्रिय राजधानी दिल्लीमा वायु गुणवत्ता स्तर अत्यन्त खराब श्रेणीमा पुगेको छ। AQI 332 record गरिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले व्हाइट हाउसमा आज बेलुकी भारतीय अनि अमेरिकी नागरिकहरूसँग राष्ट्रपतिको रूपमा आफ्नो अन्तिम दीपावली मनाउनुहुनेछ। अनि श्रीलंकामा चुनाव आयोगले आगामी चुनावका लागि 13,000 भन्दा अधिक मतदान केन्द्र अनि 2,000 भन्दा अधिक मतगणना केन्द्र स्थापित गर्ने घोषणा गरेको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।